जानु त, एउटा फोटो खिचिदिन्छु। ल यता हेर्नु, यता हो त, हट्ने चिया
गुराँसको फुलबाट चाहिँ जुस पनि बनिन्छ, रक्सी जुसहरू के के बनिन्छ।
रक्सी पनि बन्छ होइन।
अब यहाँ चाहिँ कम्ती हुन्छ, त्यसैले बनाउनु उठाउनु सकिन्न।
अब अरू अरू जडीबुटी खोज्छौँ होइन त।
म त लाली गुराँस भएछु, बनाइभरि फुलिदिन्छु,
मनैभरि फुलिदिन्छु।
बनाइभरि फुलिदिन्छु।
लाली गुराँसहरू त यतापट्टि बेसी फुलेको रहेछ जस्तो पो लाग्यो त।
उदयपुरको रौता पनि देखिँदा देखिँदै तर अलिक अँध्यारो।
कुन हो रौता?
यो के अरे रौता भन्ने चाहिँ कुन हो भन्दाखेरि यो सुनापत्तलदेखि पल्लो डाँडा अलिक यस्तो ओह्रालो बगेको डाँडा चाहिँ रौता।
ए त्यो, ए यो उदयपुर रौता अरे है त। रौतामाई पोखरी भन्ने सुन्नुभएको छ होला नि उदयपुरमा। लोकसेवा आयोग गर्नेहरूले चाहिँ थाहा छ मजाले। हो, 10 वर्ष जनयुद्ध द्वन्द्वकालतिर गरेका रहेछन्, खन्नुभएको रहेछ।
56 साल यहाँ पानी बास बसेर एउटा देवी देवता बास बसेर छोडेको मान्न सकिन्छ, आफैले अपमान गर्दा विचारधारणा अनुमान।
हो हो, अनुमान गर्दा होइन त। बङ्गारले भने जस्तो गाई दहमा चाहिँ एउटा चाहिँ केही न केही छ भनेर भन्नुभयो। यस्तो डाँडामा यस्तो घोडाइलो गरेर यो गहिरो छ क्या। नमस्कार सेवा साथीहरू सबैजनालाई एकदम धेरै धेरै welcome छ है हाम्रो युट्युब च्यानलमा।
भाग्य मान्ने
अहिले चाहिँ हामी यहाँ हाम्रो डाक्टर बाबु, यहाँ हाम्रो तुप्पा भएर हामी यो सङ्सिला वालिखा, यो वालिखा पाटा, यो सङ्सिला पाटा, त्यो डाँडा गाउँ, त्यो चिबुङटोङ,
बसेको एरिया चाहिँ दिने
त्योलाई बिचलाई त के पो भन्छौँ नि, वडा कार्यालयपट्टिलाई
वार्ता
ओकवारीतोङ नै भन्छ। त्यहाँदेखि मुनि चाहिँ वालाबुङ, अनि त्यहाँदेखि मुनि वातुप, यो चाहिँ दिप्लुङ, यो निगालबास, पल्लो चिसापानी, मालबासे, डरवा र पाडी चाहिँ भोजपुरको आमचोक गाउँपालिका हुँदै
मलबासे डरुवा
जन्ते ढुङ्गाको त्यो पयाटार पनि त्यो
देखि हो 1 नम्बर वडा तल्लो चाहिँ जन्तेढुङ्गा गाउँपालिकाको। त्यसको यो हाम्रो ओकवारीतोङको शिरमा यहाँनिर हामी अजम्बरीको बुटी खोज्न आएको छौँ। यो पाखाभरि, यो बिरभरि अजम्बरीको बुटी पाउँछ। म देखाउँछु तपाईँहरूलाई, अजम्बरीको बुटी त देख्न सकिँदैन तर पाखा चाहिँ देखाउँछु। होइन तुप्पा?
हर इत्यादि आदि हरेक किसिमका यी जडीबुटी भिर पहाडमा टाँसेको छ।
हो,
ओ झ्याउझा हरेक बोट बिरुवा वनस्पति रुख गाछीमा झुन्डिएको छ, तर यो व्यथाको यो दबाई भनेर हामी चिन्नु सकेका छैनौँ।
चिन्नु सकेको छैनौँ। यो चाहिँ हाम्रो गाउँदेखिको सिरान सिरान हो। यो डाँडा चाहिँ 2400 मिटर हाइट कि कति पो छ, 2400 मिटर होला सायद। अस्ति पहिला हामी दर्शन दाईहरूसँग चाहिँ एकचोटि हामी यहाँनिर दर्शन दाई, कैलाश दाई, हाम्रो जेठा दाईहरूसँगै लगायत भएर यहाँनिर हामी रातिको क्याम्प फायर आएको थियौँ। त्यो चाहिँ आएको ठाउँ चाहिँ ऊ पल्लो हो, त्यहाँ नै त्यति थियो। यो अलिक त्योभन्दा हाइट चाहिँ योहरू छ, यता छ। अनि यता पारिपट्टि चाहिँ सुन्तलाहरू पालिका हाम्रो कार्यालय भएको ठाउँहरू। यहाँनिर एउटा दामी गुराँस फुलेको मैले देखिरहेको छु अलिक टाढोमा, जुम गरौँ ल। यो चाहिँ गुराँस है, त्यो गुराँस फुलिरहेको छ त्यहाँ पर। अनि हामी चाहिँ आज यो भेगतिर उक्तोहरू खोज्नु निस्केका थियौँ, उक्तोहरू खोजिरहेका छौँ। हाम्रो मुख्य सडक चाहिँ यहाँबाट तामामा कति हाइट कतिमा छ होला।
घोरिङखा
यहाँबाट चाहिँ हाम्रो मुख्य सडक धेरै टाढा तल छ है। यहाँबाट कुन कता कता हेर्न सकिन्छ बङ्गा भनिदिनु त, हाम्रो कुन कुन जिल्ला
यहाँदेखि
हेर्नुपर्ने चाहिँ जिल्ला चाहिँ अब अर्को जिल्ला चाहिँ भोजपुर बाहेक अरू देखिन्न।
एउटा भोजपुर आयो, त्यहाँदेखि देख्न
देखिँदैन?
भोजपुर बाहेक अरू देख्न
सकिएन।
सुनसरी
सकिन्न। सुनसरी त अहिले उज्यालो मौसम चाहिन्छ, उदयपुर पनि देखिन्छ देख्नुको लागि, तर अलिक तलो बसेको छ अहिले, त्यसले गर्दाखेरि देख्न सकिन्न
सुनसरी पनि देखिन्न,
हो
त्यस्तो हो। अरू अलिक पल्लो डाँडा गएपछि चाहिँ फेरि यो उब्रियो भने चाहिँ देखिन्छ, सुनसरी पनि देखिन्छ, उदयपुर पनि क्लियर देखिन्छ, धनकुटा देखिन्छ,
देखिन्छ, हो धनकुटा पनि देखिन्छ होइन त, धनकुटा
सुनसरी सप्तरी देखिन्छ,
सिराहरू पनि देखिन्छ होइन त। ल
सप्तकोशी सबै देखिन्छ, त्यो ब्यारेज कोशी ब्यारेकहरू सबै देखिने।
ब्यारेक, कोशी ब्यारेकहरू देखिन्छ यहाँबाट हामीले हेर्दाखेरि।
किर्तिपुर उदयपुर
हो, अब हामी जाउँ ल तुप्पाजी, बङ्गाजी।
ल ल ल
ल अब हामी पारी जाउँ है त। पारी पुगेपछि हामी त्यो बङ्गाहरूले तुप्पाहरूले भनेको चिजहरू देखाउँछौँ होइन त। खुल्यो भने चाहिँ दे पेदल।
खुलेपछि चाहिँ देखाउने, सबै गाईघाटहरू सबै देखाइन्छ,
हो, हिमाल पनि देखिन्छ यहाँबाट। कुन हिमाल पो देखिन्छ?
देखिन्छ सबै। खै सगरमाथा त होला नि,
र तलोले गर्दा हिमाल
सोलुखुम्बु भएपछि त्यही सोलुखुम्बु भएपछि त्यही सगरमाथै होला है।
मकालु कि के त्यही होला।
यहाँबाट यतापट्टि होइन, हिमाल
यस्तो देखिन्छ, यस्तो थुप्पा चाहिँ फर्केर हेर्नुपर्ने हुन्छ।
यतापट्टि हिमाल देखिन्छ, यतापट्टि हिमाल देखिन्छ। अब यो हाम्रो दुधकोसी चाहिँ यहाँ है, यो डाँडाको मुनि, यो डाँडाको मुनि दुधकोसी भनेपछि
त्यो पहिरोदेखि मुनि झर्नुपर्छ दुधकोसी देख्नुको लागि।
दुधकोसी त्यहाँ देखिन्छ। त्यो सानो पहिरो देखिरहेको छ नि यो, आमामा।
अनि पल्लो डाँडादेखि पनि त्यो दुधकोसी देखिन्छ, यहाँबाट देखिँदैन।
ल पहाडीबाट देखाउँ सबै है, अहिले जाउँ त्यहाँदेखि मुनि।
पल्लो डाँडादेखि देखाउँ।
ल जाउँ दुप्पा।
जाउँ।
ल
ल तपाईँको उक्तो बोक्नु एलम्बर चिया।
ल
यतैबाट जाउँ कि कता? ए ल ल ल, हामी जडीबुटी खोज्ने क्रममा यहाँ एउटा गुराँसको रुख चाहिँ देख्यौँ है।
लेखै मिल्यो धुपी चल्ला,
त्यहीँ देख्यौँ हामी, त्यहाँ अहिले यहीँ देखेँ क्या।
यो गुराँसको फुलबाट चाहिँ जुस पनि बनिन्छ,
लेखै मिल्यो
रक्सी पनि बन्छ होइन।
रक्सी जुसहरू के के बनिन्छ।
धुपी चल्ला, बेसी बेली
अब यहाँ चाहिँ कम्ती हुन्छ, त्यसैले बनाउने उठाउनु सकिन्न।
अब अरू अरू जडीबुटी खोज्छौँ होइन त।
अब अरू अरू हेर्दै जाने
चम्पा, बेसी बेली चम्पा, बनाइभरि फुल
हो चमेली। ल जाउँ बङ्गा, हिँड्नुहोस्।
होइन।
ल तपाईँ अगाडि अगाडि हिँड्नु।
लाली गुराँस।
सुना पातल कहाँनिर पो तुप्पा? ए दाजु बङ्गा
यता
अलिक उताबाट देखिन्छ होला।
अहिले तुवालोले देखिँदैछ, देखिँदैछ।
हो
यो यसो त्यो के चाहिँ हो
यो है सुना पातल, यो सुना पातल।
यो हो
सुन्तले कतापट्टि हो?
सुन्तले पनि त्यही हो, त्यस मुनि अलिक
त्यसको मुनि, यसको मुनि ओकु ओकु
सोन्तले
यो
ओकु सुन्तले।
त्यो सुनापाता
ए यो चाहिँ सुना पातल, ओकु धर्तुङ।
धर्तुङ यो हाम्रो
धर्छ
अनि उही
घाँटी बन्ज्याङ,
घाँटी भन्ज्याङ
घाँटी बन्ज्याङ।
हाक्कु परङ डाँडा चाहिँ खाकु
हाप्ताङ घाँटी बन्ज्याङ।
ए फाक्टाङ यिनीहरू हो। ए फाक्टाङ सुन्तले यतातिर,
सोन्तले यता यता यता
ए सुन्तले त यतापट्टि हो।
सुनापातले उता पर्छ।
ए गुड गुड गुड। ल साथीहरू, आज हिजो पानी परेर अलिक तुवालो लाग्यो है तुपा बङ्गाजी।
हजुर, त्यसैले अवतार गरिराख्छ
अँ
आज तुवालो लाग्यो।
यो चाहिँ डाँडै डाँडा हिँड्नुको मजा है। ल यो काफल पनि जडीबुटी होइन,
जडीबुटी नै हो यो पनि, डायरिया रोक्ने।
डाइरियाको होइन यो चाहिँ।
मासीको पखालोको पछि पाकेपछि यो काफल काल्दै पाकेपछि त्यो अघाउन्जेल खानुपर्छ। मासी पनि टोरियो, पखालो पनि टोरियो।
यो काफलको बोक्राले बस्तुलाई पनि जडीबुटी काम गर्छ।
हो
बोक्रा खुवाउनुपर्छ बस्तुलाई, नाकमा चुहाउँछ कुटेर, अनि त्यो धुलो मुलोमा जोतिन्छ नि गोरु, अनि त्यसैले
के के आउँछ अरे? ए पिनासको पनि है निको हुन्छ है। हो
यो गुराँसको फुल, यो गुराँसको फुल, सेतो गुराँस फुल, सेतो गुराँसको फुल घाँटी दुखेको
अनि गोरु मकै छर्दाखेरि धुलो उड्छ, नाकमा छिर्छ नि धुलो, हो त्यो धुलोले पनि
निको हुन्छ।
निको हुन्छ, चपाउनु पर्छ बिहान बेलुका।
हो
माछाको सब्जी खाएर माछाको काँडा घाँटीमा अल्झ्यो भने नि यसैले छिराउने हो, गुराँसैले गुराँस खाने गर्नुपर्छ।
गुराँसै गुराँस रहेछ है हाम्रो शिरतिर त। हो स्वाट्ट है।
त्यसैले
अहो ल गुराँस घाट त अहिले पुग्यो त बङ्गाहरू, हेर्नुहोस् त। ल यहाँ अघि परबाट हेरेको गुराँस त यहाँ पो रहेछ त। ए यो पाखातिर पहिला गुराँस देखेको थिएँ मैले पाखामै खोज्नु आउँदाखेरि, हो कि होइन?
त्यो गुराँस तलबाट पो नजिकमा हो।
तल जाने अब यता यता तुप्पा, यता यता त्यता डाँडातिर होइन, लामो त खोम्पा खोम्पा त यताबाट चढौँ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनाइभरि फुलिदिन्छु,
मनैभरि फुलिदिन्छु।
बनाइभरि फुलिदिन्छु।
ल गुराँस यहाँ छ,
र यो एउटा यो ढुङ्गामा चाहिँ एउटा इतिहास लुकेको छ यो ढुङ्गामा।
भन्नु त इतिहास कस्तो?
किन भन्दाखेरि यो कुन कुन पालाको देवताहरूले ढुङ्गा छेलो हान्दाखेरि पहिला एउटाले हान्दा तल बसायो, अर्कोले हान्यो, त्यो पत्रै पत्र भएको कारण सबै आफू आफूले शिला बनेर बसेको यो
शिला बनेर
ए यो ऐतिहासिक ढुङ्गा
ऐतिहासिक ढुङ्गा हो। यो
ऐतिहासिक
हो हो हो। लु
हेर्दाखेरि यस्तो छ, तर यसमा इतिहास लुकेको छ यो
शिला बनेर, तर हामीले
हो यो ढुङ्गामा इतिहास
ढुङ्गामा।
यसको नाम यहाँ यो देवताको नाम भन्न सकिएन हामी तपाईँलाई।
रहेछ अरे हो हो लु यो चाहिँ एउटा नयाँ कुरा सुनाउनु भयो हाम्रो बङ्गाहरूले है त।
त्यसो है, जहाँ जहाँ लेख पर्छ, जहाँ जहाँ हिमाल
बैसमा त खुब गीत गाउनु भयो होला है तुप्पा। तुप्पा
बाँसुरी कति बज्यो बैसमा टुप्पाको मुखबाट,
भेको पर्छ,
तपाईँ पनि बाँसुरी बजाउनु भयो?
हल्का हल्का आफूले त खै त्यति जानिएन फुक्नु,
जहाँ जहाँ लेख
ए
गोठाले चाहिँ फुकिन्थ्यो।
पर्छ, जहाँ जहाँ हिमाल पर्छ, उही उही
युम्बुङ यता पाउँदैन कि के हो?
लिम्बुङ आजकल छैन नि त।
उही उही उम्रिदिन्छु।
लिम्चेम्बुङ पाउँछ?
लेमजङबुङ चाहिँ मैले आजसम्म यो जङ्गलमा घुमेर भेटेको छुइनँ।
यो अलिक मात्रै पाउँछ होला है।
लेमजङबुङ खोज्नु पऱ्यो भने योभन्दा अझै ठन्डा ठाउँ चाहिन्छ अलिक।
ऊ त्यो माथि त पहिला थियो एउटा चाहिँ नि, हामी जाँदाखेरि
लेप्चोको बास्ना कस्तो छ तिमीलाई थाहा छ?
ओहो, मगमग गनाउँछ।
म त लाली
आइडेक्सको काम गर्छ त्यसले बास्नाले।
हो
गुराँस भएछु,
त्यो म पनि चिन्छु देखेँ भने, तर अहिले भेटेको छुइनँ।
हो
म त लाली
पुरा यस्तो छ। त्यही त हामीले जडीबुटी हेर्दैन हिँड्नु खोजेको त्यही हो।
हो,
गुराँस भएछु।
यो भेट्नु सकेको छैन भने
हाम्रो यात्रा जारी छैन बङ्गा, गइरहेको छ हाम्रो यात्रा जारी छ।
गइरहेछ।
टुप्पा हिँड्दैछ। अनि लालीगुराँसहरू त यतापट्टि बेसी फुलेको रहेछ जस्तो पो लाग्यो त। यो पाटालाई सिरवानी भन्छ नि त दाजु।
यो हो सिरवानी एरिया।
ए बङ्गा, त्यो हाम्रो धर्थुङ, यता यो ठाउँहरू सुन्तले फाक्टाङ होइन।
तल्लो चाहिँ कोछाले भनिन्छ, तल्लो गहिरो पाटा।
ए यो कोछाले,
यो हो तिर्चिप, यो तिर्चिप हो।
तिर्चिप्पा, यो डाँडा, ए
अनि पल्लो पाटा चाहिँ पल्लो ठुलो एरिया देखिने चाहिँ कोछाले भनिन्छ।
सुसे डाँडा, ए कोछाले,
सुसे डाँडा यता पर्छ उस्तो,
यो मुनिको होला है सुसे डाँडा।
त्यो ठुलो डाँडा मुनिको हो त्यो डाँडा डाँडा
त्यहाँदेखि मुनि चाहिँ दुधकोसी, यहाँदेखि दुधकोसी है त। ल हाम्रो चाहिँ अब अलिकति पर एउटा गाईदह भन्ने छ है दाजु टुप्पा। ए बङ्गा,
भनिन्छ। उदयपुरको रौता पनि देखिँदा देखिँदै तर अलिक अँध्यारो।
कुन हो रौता?
यो के अरे रौता भन्ने चाहिँ कुन हो भन्दाखेरि यो सुनापत्तलदेखि पल्लो डाँडा अलिक यस्तो ओह्रालो बगेको डाँडा चाहिँ रौता
ए त्यो, ए यो उदयपुर रौता अरे है त। ल उदयपुर रौता यो रहेछ, रौतामाई पोखरी भन्ने सुन्नुभएको छ होला नि उदयपुरमा। लोकसेवा आयोगहरूले गर्नेहरूले चाहिँ थाहा छ मजाले। ल हिँड्यौँ अब, बुटी एउटै भेटेको छैनौँ हामीले, जडीबुटी। पाखमबेत पनि पाउँछ होइन?
पाउँछ। यता बिही गरेदेखि त त्यहाँ बाँकी रहेछ देखाउनु त्यतिकै हो।
ए हो त है, त्यो के को दाँतको होइन?
दाँत दुख्दाखेरि त्यसले चाहिँ अब पोलेर मुखमा धुवा लगाउने, अनि जसले गर्दा त्यो किरा मर्छ मुखैभित्र दाँतभित्र, अनि त्यसले बाँकी आफै मरेपछि दाँत पनि छोड्यो, किराले पनि छोड्यो, पनि निको भयो।
हो हो, दाँत पनि दुख्दैन। हो,
त्यस्तो हो।
गाई त पुग्न आँट्यौँ।
माथि जाँदा जाँदा पुगिहाल्छ नि
ए दादा तलामयाङ तुप्पा हो। यता हुँदै अब हामी यो पाखातिर जान्छौँ। राम्रो पो देखिँदो रहेछ है यो पाखाहरू त।
यो। अन्त राम्रै त देखिन्छ।
हुँदै बस्नु अलिक अलिक माथि जान्दा म एउटा फोटो खिचिदिन्छु। ल यता हेर्नु, यता हो त, हट्ने चिया। लु तुप्पा त पुग्छ है। असबौँ ल यस्तो गर्नु, यस्तो हो, गुड गुड गुड, त्यस्तै छ, ठिक छ ठिक छ।
यो हामी गोपिने एरियाको यो सिन हो।
हो लु जाउँ।
गाई दह
आलङको बागाइ चाहिँ यहाँ। अब यहाँदेखि अलिकति पर पुगेपछि चाहिँ हामी
यो चाहिँ सुरुङ एउटा आफै आफै भासिँदै गएको सुरुङ हो।
सुरुङ है। द्वन्द्वकालमा माओवादीले खनेको त होइन नि,
होइन होइन, द्वन्द्वकालमा होइन।
होइन? यता ट्रेनिङ गर्थेन माओवादीहरू?
यहाँमा पनि सुरुङ एउटा छ नि। अब
ए
ए द्वन्द्वकालको रहेछ, द्वन्द्वकालको
हो, द्वन्द्वकालकै रहेछ यो। हो यो माओवादी साथीहरूले हो 10 वर्ष जनयुद्ध द्वन्द्वकालतिर गरेका रहेछन्, खन्नुभएको रहेछ यो जनताकातिर।
10 वर्ष जनयुद्ध द्वन्द्वकालको 56 साल यता।
हामी त फिस्टा थियौँ होइन तुप्पा त्यति बेला। हेले पेदल बङ्गा।
खन्नु चाहिँ हेर्ने हुर्की गएको नि त।
ओहो यतातिर ट्रेनिङ गरेको रहेछ कि माओवादी साथीहरू। त्यो जनयुद्ध अब यो खडो थियो, एउटा ऐतिहासिक थियो भन्ने लाग्छ है त मलाई। ल अब हामी गाई दहन पुगेपछि भेट्छौँ। ल डियर साथीहरू, अघि मैले भन्थेँ तुप्पाहरूले भन्दै थियो गाई दह पेदल तुप्पा।
गाई दह
गाई दह भनेको चाहिँ यो हो। यो गाई दह चाहिँ एउटा पत्ता नलागेको इतिहास पत्ता नलागेको ठाउँ होइन त तुप्पा,
इतिहास पत्तो नलागेको,
होइन त बङ्गा? इतिहास छैन यसको।
इतिहास पत्तो नलागेको यो ठाउँमा।
इतिहास पत्ता लगाउन नसकिहाल्छ न।
तर यो गाई दह भनिन्छ।
हो
तर यहाँ पोखरी पहिले सत्ययुग त्रेतायुगतिर यहाँ पानी बास बसेर एउटा देवी देवता बास बसेर छोडेको मान्न सकिन्छ, आफैले अपमान गर्दा, विचारधारणा अनुमान गर्दा।
हो हो, अनुमान गर्दा होइन त। यो हो गापुङ्गा गापे त ल।
अनि यहाँ एक्लो दोक्लो दिनमा पुग्यो भने नि मन बिग्रिन्छ, मन सिरिङ्ग हुन्छ, त्यतिकै पनि तर्साएको पनि हुँदैन,
होइन, त्यता आउँछ, सिरिङ्ग हुन्छ,
हजुर
तर मन चाहिँ सिरिङ्ग हुन्छ। एउटा देउता त छँदैछ,
हो
छँदैछ।
पानी जसरी अब पोखरी बास बसेको ठाउँ हो, त्यही भएर एउटा मन चाहिँ सिरिङ्ग हुन्छ। अब डराउनु चाहिँ भएन।
हो।
लु पुग्छ गाई।
ल यो ठाउँमा चाहिँ तुप्पाहरूले बङ्गालले भने जस्तो गाई दहमा चाहिँ एउटा चाहिँ केही न केही छ भनेर भन्नुभयो। यस्तो डाँडामा यस्तो घोडाइलो गरेर यो गहिरो छ क्या, यहाँ त हावै चल्दैन यहाँ मुनितिर। यो यत्रो डाँडा छ नि त, यत्रो उपरतिर पनि डाँडा यत्रो छ है।
यत्रो छ, तर यहाँ हावा चल्दैन क्या, भित्र हावा भेट्दैन। अनि यहाँनिर एक्लै आउँदाखेरि बङ्गाले भन्दै थियो त्यहाँनिर सिरिङ सिरिङ पनि हुन्छ अरे भन्थ्यो। अनि मैले कसै कसैले भनेको सुनेको थिएँ, यहाँ चाहिँ अलिक पहिलातिर चाहिँ यहाँ गाई पनि डुबेर मरेको थियो अरे, त्यही भएर चाहिँ गाई डह भनेको अरे भनेर भन्थ्यो। म त डह पो भनेको छु, दह क्या दह। त्यो कुनै कुनै साथीहरू टलाउनु पर्ने ठाउँमा त, टलाउनु पर्ने ट भनेर भन्छ नि, उनीहरूलाई म घरिघरि त्यसरी नै बोलिदिन्छु कि, अनि त्यस्तै पो टोन गइगएछ। तुपाहरू चाहिँ यहाँ तलबाट पाखनबेत खोज्दै आउँछ। म चाहिँ अब भिर हिँड्नुभन्दा नि तेर्सो तेर्सो हिँड्नु पऱ्यो भनेर सरासर जान्छु, पर फाफरबारी भन्ने ठाउँमा पर्खिन्छु तुपाहरूलाई, अनि आउँछ। अब यहाँ अलिक अलिक पर गएपछि एउटा खतरा पिकनिक स्पोट भनौँ न, पिकनिक स्पोट भन्दा नि त्यो के भन्छ राति क्याम्प फायर भन्छ नि, त्यस्तो गर्ने ठाउँ खालको ठाउँ छ क्या। त्यहाँ म देखाउँछु ल, हेर्नु यो जङ्गलहरू। यो हाम्रो गाउँको सिरो है, एकदम सिरो, सिरै शिर। यहाँनिर कट्टुस मात्रै पाउँछ लेखो। तपाईँहरूले सुन्नुभएको सुनाखरी भनेको चाहिँ रियल सुनाखरी चाहिँ यो है त, रियल सुनाखरीको रुख यो। यसलाई चाहिँ कुकुर दाहिने भन्छौँ। आइ पानी सानी केही पाउँदैन यो ठाउँतिर चाहिँ। यो डाँडामा चाहिँ ढुङ्गा यात्रा यात्रा छन्। यो सुनाखरीको रुख यस्तो हुन्छ है, रियल चाहिँ है। त्यो नाना थरीको नाम दिन्छ तर त्यो होइनको, यो चाहिँ साँच्चीकै हो। ल साथीहरू अलिक पर पुगेपछि भेटौँ ल। ल डियर साथीहरू, फाइनल्ली म भन्दै थिएँ नि यता क्याम्प फायर गर्नुको लागि एकदम उत्कृष्ट ठाउँहरू भन्दै थिएकोतिर पुगेको छु है। यो यहाँनिर अरू अरू पनि गरेको रहेछ, सायद यो बिसान दाईहरू गरेको हुनुपर्छ, अस्ति मैले भिडियो देखिरहेको थिएँ। अनि यहाँ चाहिँ सोथ्रामा सुत्नुपर्छ, यो सोथ्राहरू काटेर अनि यतै खाने चिजहरू लिएर राखेको रहेछ। अनि हामी चाहिँ अलिक पर गरेको थियौँ पहिलातिर, ए यहाँ गरेको थिएछौँ नि के हो, यहाँ अलिकति कोइला छ होइन, हामी चाहिँ अलिक यहाँ पर गरेको थियौँ। यो काफलको रुख है साथीहरू। ल यहाँ गरेको थियौँ डेढ कम्प्लिटहरू हामी, दर्शन दाई, कैलाश दाई, सम्दा, हामी लगायत भएर हामीले ढुङ्गामा मासु पोलेको थियौँ यो निकै वर्ष पहिला है त। यहाँ म नाचेको थिएँ, हामी रातभर नाचेको थियौँ। अनि हाम्रो सुत्ने चाहिँ यहाँ बनाएको थियौँ। यहाँबाट चाहिँ यस्तो दामी ठाउँ हो, यो पूर्व हो, सब देखिन्छ क्या पूर्वको ठाउँहरू यताबाट। तर आज तुहान लागेर देखिरहेको छैन। यहाँबाट चाहिँ बङ्गारले भन्दै थियो नि, धनकुटा, सुनसरी, सिराहा, सप्तरी, उदयपुर लगायतका सबै जिल्लाको प्राय प्राय जिल्लाहरू देखिन्छ है त यहाँबाट। तर अब नदेखिने रहेछ आज चाहिँ। अब म यहाँबाट गएर पर्खिन्छु बङ्गारलाई, पाखनबेत भेट्यो भने भेट्यो, भेटेन भने it's okay भनेर चाहिँ हामी झर्छौँ ओह्रालो है त। यता कालिजहरू थुप्रो पाउँछ हौ, त्यो अहिले बुरु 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 उड्दै थियो नि तिनीहरू नै हो। यतातिरै बस्ने कस्तो दामी ठाउँ छ क्या यो क्याम्प फायर गर्नुको लागि। अनि मासु सासु ल्याउने, पोली खाने, पानी चाहिँ छैन तर तलबाट बोकेर ल्याउनुपर्छ है त। यस्तो छ है त। आज चाहिँ हामी अघिदेखि भन्दैछु म आजम्बरीको बुटी खोज्दैछौँ भन्दै थिएँ, तर खास आजम्बरीको बुटी होइन, जडीबुटीहरू चाहिँ हो। यहाँनिर तुप्पाहरू यो पाखातिर चाहिँ अजम के अरे पाखनबेत भन्ने चिज पाउँछ भनेर जानुभएको छ। म चाहिँ एक्लै बसिरहेको छु, यहाँ पर्खिरहेको छु, त्यो पाखा भिर के पस्नु भनेर यहाँ बसिरहेको छु।
खोजी
ल अब चाहिँ हामी बुटी खोजेर, जडीबुटी खोजेर आइसक्यौँ नि तुप्पा।
आइसकेको थकान।
गली है तुप्पा।
छक्कै मान्नुपर्छ।
कस्तो हुँदैछ यात्रा चाहिँ?
यात्रा ठिक ठिकै छ, राम्रै छ,
ठिक ठिकै छ।
रमाइलो है,
रमाइलो नै हो जीवन, तर के गर्नु।
जङ्गलहरू हेर्नु पाइन्छ होइन?
भ्रमण यात्रा जङ्गलको छ, भ्रमण यात्रा जङ्गलको छ, एकदम आरामै छ।
हो हो। ल साथीहरू, अब हाम्रो तुप्पाहरू पनि आइसक्नुभयो।
अहिले धुमिराखेको छ, पानी पर्ने सम्भावना छ, भरे भोलिसम्ममा
हो, पानी पर्ला।
पानी पर्ला।
हो। अब चाहिँ
यहीँ चाहिँ बसेता पक्का यसो सोक्छ कुन केलाई
हामी यतापट्टि जान्छौँ, यताबाट हुँदै गाउँ हुँदै जान्छौँ है त साथीहरू। आजको हाम्रो यात्रा अब सक्यो।
नहार्नु।